पर्दाको पनि फाइन दिन्छ साथीहरू। मैले चाहिँ यो पर्दा पनि निकाल्नु पर्ने हुन्छ। यसलाई चाहिँ यसरी निकालेर राख्ने साथीहरू। यो भएन भने चाहिँ फाइन हान्छ है साथीहरू। हेलो साथीहरू, आज फेरि पनि नयाँ भिडियोमा तपाईहरुलाई स्वागत छ। आजको यात्रा चाहिँ रियाददेखि सकाकासम्म हुनेछ। करिब 1000 किलोमिटरको आजको यात्रा हुनेछ भने म चाहिँ यहाँ रियादमा लोड गर्दैछु। हेर्न सक्नुहुन्छ आज चाहिँ पर्दा खोल्ने काम परेको छ। म चाहिँ यहाँ लोड गरेर अनि म चाहिँ सकाकातिर लाग्नेछु। गर्मी चाहिँ लास्टै छ क्या साथीहरू, हेरौँ न कतिको पसिना आएको छ भनेर। अहिले लगभग यहाँ 40 टेम्परेचर होला क्या। अहिले चाहिँ बिहानको 10:30 बजेको छ। यदि नयाँ साथीहरू हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर जोडिनु होला। अब गाडी चाहिँ एकछिनमा लोड हुन्छ। अब मैले चाहिँ पर्दा खोलिसकेको छु, हेर्न सक्नुहुन्छ। यसरी पर्दा चाहिँ खोलिसकेको छु होइन। अब एकछिनमा चाहिँ लोड हुन्छ। धेरै दिनपछि यो पर्दा खोल्ने काम पाइएछ। तर लोड चाहिँ यही ठिक हो, एकदम हल्का लोड हुन्छ। लगभग 2 टन जति होला लोड पनि, धेरै त हुँदैन। त्यही पनि अलिकति गर्मीमा चाहिँ अलिकति गाह्रै हुने के यो लोड गर्नलाई। गर्मी त लास्टै गर्मी साथीहरू, पसिनाले लोड पर्यो। हेरौँ त यस्तो छ है साथीहरू। फाइनल साथीहरू गाडी चाहिँ लोड भयो। गाडी लोड गरेर पनि मैले सितारा बन्द गरिसकेको छु। हेर्न सक्नुहुन्छ सितारा त्यस्तो चाहिँ साथीहरू। अब चाहिँ लागिन्छ। म चाहिँ कसिम हुँदै हाइल हुँदै अनि सकाकातिर जानेछु। फाइनल साथीहरू गाडी चाहिँ लोड भयो। गाडी लोड गरेर पनि अब चाहिँ म सकाकातिरको यात्रा गर्नेछु। करिब 2 दिनको यात्रा हुनेछ। 2 दिन जानलाई 2 दिन आउनलाई करिब 4 दिनको यात्रा मेरो सकाकासम्मको। यहाँबाट राइट हानेर जाने हो। म चाहिँ सकाका पहिलोचोटि जाँदैछु है जिन्दगीमा, आज पहिलोचोटि जाँदैछु सकाका। अब हिँड्न त उतातिरको बाटो चाहिँ धेरै हिँडेको, तर सकाका चाहिँ गएको थिएन। आज चाहिँ पहिलोचोटि म सकाका जाँदैछु। अब यहाँबाट चाहिँ राइट हानेर जाने हो सकाका चाहिँ। तर म चाहिँ यता साथी छ नि त, अनि सँगै खाना खाएर अनि म चाहिँ निक्लिनेछु। अहिले चाहिँ म यो रियाद सिटीमा हिँड्दैछु। अहिले चाहिँ दिउँसोको 1 बजिसकेको छ। आज शनिबार हो नि त, त्यसैले आज चाहिँ 4 बजीसम्म चाहिँ नो इन्ट्री लाग्दैन, हिँड्न पाउँछ 4 बजीसम्म। अब अरू बेला पनि हामी 3 बजीसम्म त हिँड्न पाउँछ, हामीलाई नो इन्ट्री लाग्दैन। यो तसरिया छ, तसरिया भएको हुनाले हामीलाई चाहिँ नो इन्ट्री लाग्दैन। अरू बेला पनि 3 बजीसम्म हिँड्न पाउँछ। आज त झन् शनिबार हो, आज त सबै गाडी हिँड्न पाउँछ 4 बजीसम्म। त्यही भएर म पनि बिन्दास पाराले गुटुङ टुङ हिँडिरहेको छु भनेर भन्न मिलेन होइन। यहाँ चाहिँ गाडी खतरा दौडिन्छ है साथीहरू, हेर्नु है अगाडि गाडी तरी दौडिन्छ, यस्तो खतरा उकालो ओह्रालो छ क्या। हेलो साथीहरू, अहिले चाहिँ म रियाद कसिम हाइवे हिँड्दैछु। यतातिर चाहिँ यति गर्मी छ कि यति गर्मी छ होइन। अहिले चाहिँ 45 टेम्परेचर छ, कम हुने नाम पनि लिँदैन। अहिले चाहिँ दिउँसोको 3:30 बजिसकेको छ, त्यही पनि टेम्परेचर चाहिँ कम भएको छैन। लास्टै गर्मी छ साथीहरू। फाइनली साथीहरू अहिले चाहिँ म यो अलघाटको ओह्रालो आइसकेको छु। यो चाहिँ अलघाटको ओह्रालो हेर्न सक्नुहुन्छ, लास्टै जाम छ क्या साथीहरू, बिस्तारै हिँडिरहेको छ। यो चाहिँ इजिप्टको गाडीले ओभरट्याक गरेर हिँडिरहेको छ। अरू कन्ट्रीको गाडीलाई त ठिकै छ नि, बिन्दास छ नि अन्त साथीहरू, ओभरट्याक गर्छन् हिँड्छन्, उनीहरूलाई त के मतलबै छैन के। हामीलाई पो त छ गाह्रो अन्त। ल हेरौँ न अब यी गाडीहरू यस्तरी हिँडिरहेछ, 5 गियरमा 9को स्पिडमा हिँडिरहेछ साथीहरू। तपाईँहरू आफै सोच्नुहोस् अब कति बिस्तारै हिँडिरहेछ गाडीहरू।
फाइनल साथीहरू, अहिले चाहिँ म यो कसिम आइपुगेको छु। कसिमबाट अझै साकाका पुग्नलाई करिब 650 किलोमिटर छ, धेरै नै टाढा छ अझै मलाई खाली गर्ने ठाउँ पुग्नलाई। यो चाहिँ कसिम रियाद हाइवे हो। अहिले चाहिँ बेलुकाको 7:30 बजिसकेको छ, त्यही पनि अझै उज्यालै छ, अँध्यारो भएको छैन, हेर्न सक्नुहुन्छ। यो अगाडि गाडीले चाहिँ अलिक डिस्टर्ब हानिरहेछ, बिस्तारै हिँडिरहेछ। अब चाहिँ मैले यो कसिम रियाद हाइवे चाहिँ छोड्दैछु साथीहरू। अब यहाँबाट चाहिँ कसिम
Take the ramp to Western Ring Road.
Medina जानलाई यो सिधा सिधा जाने हो भने म चाहिँ यहाँबाट राइट हानेर जानेछु।
Continue on Western Ring Road for 22 kilometers.
अब चाहिँ म कसिम रियाद हाइवे चाहिँ छोडिसकेको छु। अब चाहिँ यो अर्को हाइवे समाइसकेको छु। लगभग यहाँबाट चाहिँ 21 किलोमिटर छ, अनि 21 किलोमिटर पछि अनि म चाहिँ यो हाइल रोड समाउने छु। यो चाहिँ बुरेदा एरिया पर्छ साथीहरू। करिब 400 मिटर अगाडि गएर म चाहिँ पुल मुनि छिरेर माथि चढ्नेछु। अब चाहिँ म यो कसिम बुरेदा हाइवे चाहिँ छोड्दैछु। अब चाहिँ म यहाँबाट चाहिँ अल्जोबतिर, हाइल अल्जोबतिर लाग्नेछु। यो चाहिँ सर माथि चढ्ने हो। अब चाहिँ म यो हाइल हाइवे समाएँ। अब यो सिधाको सिधा जाने हो साथीहरू, हाइल हुँदै म चाहिँ अल्जोब रोड समाउँदै साकाकातिर जानेछु। हिँड्दा हिँड्दा रात पर्यो साथीहरू। अहिले चाहिँ म यो हाइल नजिक नजिक आइपुगेको छु। यहाँबाट चाहिँ अझै हाइल मलाई पुग्नलाई करिब 60 किलोमिटर जति छ। हेलो साथीहरू, सबैलाई गुड मर्निङ। नेक्स्ट डेमा तपाईँहरूलाई फेरि पनि स्वागत छ। अहिले चाहिँ बिहानको 8 बजेको छ। म चाहिँ हाइल जाने बाटो कटेर अगाडि आएर सुतेको साथीहरू। यहाँ चाहिँ पेट्रोल पम्पमा, यही पेट्रोल पम्पमा आएर सुतेको। यहाँ हेर्न सक्नुहुन्छ, यहाँ पार्किङ चाहिँ एकदमै ठुलो छ क्या साथीहरू। हेर्नु, पुरै गाडी नै गाडी यहाँ धेरै छ क्या पार्किङ, ठुलो पार्किङ चाहिँ ठुलो छ, हेर्न सक्नुहुन्छ। म चाहिँ यहाँ पार्किङमा लगाएर सुतेको, मजाले सुत्यो साथीहरू। यहाँको मौसम पनि राम्रो छ। अहिलेको टेम्परेचरको कुरा गर्नुपर्दा अहिले चाहिँ 27 छ टेम्परेचर। 27 भनेको एकदमै राम्रो हो। चिसो छ मौसम, ठिक छ, मौसम पनि एकदम ठिक छ, चिसो छ। यो भएन भने चाहिँ फाइन हान्छ है साथीहरू। यो भएन भने चाहिँ 150 को फाइन हान्छ। उतापट्टि चाहिँ छैन, हेर्न सक्नुहुन्छ, यतापट्टि चाहिँ छैन। म चाहिँ जोगाड गराउँदैछु, यस्तै हाल्ने छु म यो चाहिँ। के गर्नु साथीहरू, अब जोगाड त गर्नु पर्यो होइन। म चाहिँ जोगाड गर्छु। हेर्न सक्नुहुन्छ है, यहाँ चाहिँ छैन क्या, यसलाई हाल्छु क्या साथीहरू। यसलाई यसो जोगाड त गर्नु पर्यो नि होइन साथीहरू। अब फाइन त अब कम्पनीले तिर्छ, यसको फाइन आए पनि कम्पनीले तिर्ने हो। अब कम्पनीले तिरे पनि त अब यसो अब जोगाड गरेर हिँडौँ नि त होइन। अब 100-150 भए पनि बच्छ। फाइन आयो भने आफैले नराम्रो लाग्छ क्या साथीहरू। त्यही भएर चाहिँ म जोगाड गरेर हिँड्छु। अब हेर्न सक्नुहुन्छ साथीहरू, अहिले चाहिँ मैले जोगाड गरिसकेको छु। उतापट्टि पनि छ, यतापट्टि पनि छ। अब चाहिँ म हिँड्छु, जोगाड गरियो। यति भएपछि चाहिँ फाइनबाट बचिन्छ साथीहरू। टायरहरू पनि पुरै नयाँ नयाँ छ। यो पर्दाको पनि फाइन दिन्छ साथीहरू। मैले चाहिँ यो पर्दा पनि निकाल्नु पर्ने हुन्छ। ट्याक्क यसलाई चाहिँ यसरी निकालेर राख्ने हो साथीहरू होइन। अनि यतापट्टि पनि निकाल्नु पर्ने हुन्छ। त्योहरू साथीहरू गाह्रो छ नि होइन। यतातिर चाहिँ यो पर्दाहरूको चाहिँ फाइन हान्छ, ट्याक्क लाएर निकालेर राख्यो। अन्त साथीहरू अब चाहिँ हिँड्नुपर्ने हुन्छ। आइया, अब कामहरू पनि सकियो साथीहरू होइन। अब चाहिँ म हिँड्छु बिन्दास पाराले। अब बाटोतिर के कस्तो हुन्छ तपाईँहरूलाई देखाउने नै छु होइन।
साथीहरू, यो चाहिँ अल्जोब जाने रोड हो। यो देख्न सक्नुहुन्छ यहाँ चाहिँ यस्तो दामी दामी पार्किङ हुन्छ क्या साथीहरू। यो अल्जोब रोडमा चाहिँ पार्किङको चाहिँ कमी छैन क्या, यस्तो दामी दामी छ कि यो पार्किङ। हेर्नु न, दुई साइडमा यति ठुल्ठुलो यति राम्रो पार्किङ छ क्या। जे होस् यतातिरको रोडमा चाहिँ पार्किङको चाहिँ कमी छैन साथीहरू। तपाईँहरू यो रोड चाहिँ अल्जोब, सकाका, एम्बु, हाकल हुँदै तपाईँहरू जोडानसम्म पुग्न सक्नुहुन्छ। यो रोड हेर्न सक्नुहुन्छ साथीहरू, यस्तो छ होइन, खुल्ला बाटो, गाडीहरू एकदमै कम हिँड्ने। प्रायः जसो यो रोडमा चाहिँ जोडानको गाडीहरू हिँड्छ। अझै मलाई अल्जोब पुग्नलाई 235 किलोमिटर छ अनि जोडान यहाँबाट 563 किलोमिटर छ। हेर्न सक्नुहुन्छ साथीहरू, यताको जम्पिङ चाहिँ खतरा छ क्या, हेर्नु न। बाटो चाहिँ यस्तो छ होइन, पुरा जम्पिङै जम्पिङ छ क्या, खतरा छ नि यतातिरको बाटो चाहिँ। उकालो ओह्रालो उकालो ओह्रालो जम्पिङै जम्पिङ के साथीहरू। गाडी पनि मैले पार्किङमा लगाइसकेको छु। अब चाहिँ खाना खान जान्छु म। खाना खाएर फेरि अनि आफ्नो यात्रातिर निक्लिनेछु। यहाँबाट अझै करिब मलाई 150 किलोमिटर छ सकाका पुग्नलाई। अब सकाकातिर नो इन्ट्री लाग्छ कि लाग्दैन त्यो त थाहा छैन। म त पहिलोचोटि जाँदैछु नि त सकाकातिर, त्यही भएर चाहिँ मलाई सकाकातिरको त्यति आइडिया छैन। यहाँ हेर्नु न साथीहरू बाटो, ल हेर्नुहोस् त यतातिरको बाटो कस्तो छ, कमेन्टमा भन्नु होला। यस्तो पो हो त बाटो अनि साथीहरू, हेर्नु हो कि होइन? हेर्नु न बाटो यहाँको।
हाइवेबाट चाहिँ आरआर पुग्न सकिन्छ है साथीहरू। यो चाहिँ आरआर हाइवे भन्छ। यहाँबाट सिधा सिधा जान सकिन्छ आरआरतिर। अब चाहिँ म यहाँबाट राइट हानेर जानेछु। यो सिधा सिधा जानुभयो भने चाहिँ RR पुग्न सकिन्छ।
Continue on RR, Al Nabak for 32 kilometers.
म चाहिँ यहाँबाट राइट हानेर जानेछु। यहाँबाट सिधाको सिधा छ, दायाँ बायाँ कहीँ लाग्नै पर्दैन। सकाकातिर देख्न सक्नुहुन्छ साथीहरू हरियाली। यतातिर चाहिँ दामी रहेछ क्या सकाकातिर, हेर्नु न रोड पनि राम्रो होइन, हेर्नु त रोडको छेउछेउ पुरै हरियाली छ, रुख बिरुवाहरू रोपेका छन्। जो सकाकातिरको भ्यू चाहिँ दामी छ साथीहरू। अझै मलाई सकाका पुग्नलाई करिब 17 किलोमिटर छ। अहिले चाहिँ यहाँ नो इन्ट्री छ अरे। अब 3 बजीसम्म चाहिँ यहीँ बस्नुपर्ने हुन्छ। अनि 3 बजे चाहिँ नो इन्ट्री खुल्छ अरे। मलाई त यतातिरको बारेमा थाहा थिएन नि त, नो इन्ट्री कति बजे खुल्छ कति बजे लाग्छ भनेर। अनि मैले चाहिँ यो अगाडि गाडीलाई सोधेँ, यो ड्राइभरले चाहिँ भन्यो नो इन्ट्री छ अहिले, अब 3 बजेपछि नो इन्ट्री खुल्छ भनेर भन्यो। अनि म चाहिँ यहीँ गाडी साइड लगाएको छु। अब यो हाइवे भइगयो, म चाहिँ हाइवेको छेउमा साइड लगाएको छु। अनि यहाँबाट चाहिँ म 3 बजे हिँड्नेछु। अहिले चाहिँ 1:30 बजेको छ। फाइनल साथीहरू, अहिले चाहिँ नो इन्ट्री खुल्यो। अहिले चाहिँ 3 बजिसकेको छ। म चाहिँ अब खाली गर्ने ठाउँमा जाँदैछु। करिब मलाई यहाँबाट अझै 20 मिनट जति लाग्छ होला खाली गर्ने ठाउँ पुग्नलाई। सकाकामा खाली गरेर अनि फेरि म रियादतिरै जानेछु। के गर्नु साथीहरू, नो इन्ट्रीमा बस्नु पर्यो होइन। अब खाली गर्ने ठाउँबाट फोन आएको आइछ। करिब 2 दिनको यात्रापछि फाइनली साथीहरू म चाहिँ सकाका आइपुगेको छु। यो चाहिँ सकाकाको सिटी। म चाहिँ यतै खाली गर्ने हो। मैले चाहिँ पर्दा खोल्न जानेछु साथीहरू। तपाईँहरू देख्न सक्नुहुन्छ यस्तो गर्मीमा यसरी खोल्नुपर्छ पर्दा। तपाईँहरूलाई मैले आज पर्दा खोलेको भिडियो देखाउने छु।